इन्दिरा राणा मगरको राजीनामा माग्नुपर्ने कारण किन आयो सत्ता गठबन्धन अहिले?
होइन, ए भाइ, राजनीतिमा त जहिले पनि राजीनामा प्रधानमन्त्री पनि मागिरहेको छ, गृहमन्त्रीमा राजीनामा मागेर कहाँ राजीनामा दिन्छ कसैले? राजीनामा भनेको के हो? तपाईँले मागेर दिने हो कि मैले स्वेच्छाले राजी खुसी दिने?
होइन, उहाँको चाहिँ अब आजभन्दा
कसैले माग्दैमा हट्ने कुरा त भएन, माग्ने त धेरै मागिरहेको हुन्छ।
तर इन्दिरा राणा मगर राजीनामा चाहिँ यो बेमौसमी बाजा होइन त्यसो भए।
अनि अर्थ के मतलब छ? देशको समस्या हो। अब उपसभामुख अधिकार न सधिकारको, गृहको मन्त्रीको मागे हुन्थ्यो, प्रधानमन्त्रीको मागे हुन्थ्यो, होइन?
त्यही त, अनि त्यही त, हेर्नुहोस् त सब, त्यही पनि सामाजिक क्षेत्रबाट आएको महिला एउटा मानव तस्करीको आरोप लाउँछन् क्या, हेर्नुहोस्।
अब त्यो पो अब राजीनामा भएन। कहाँ होइन, त्यो त अरू पनि त अरू सबै त तस्करी गरेर बसिरहेको छ, अब सबै त माफियासित मिलेर बसिरहेको छ,
हो, अब एक टेलिभिजन अन्तर्वार्ता उहाँ रुँदै मलाई चाहिँ पूर्व श्रीमतीको सहकारी रकम ठगीलाई जोडेर मलाई बदनाम गर्ने काम भयो, मलाई चरित्र हत्या गर्ने काम भयो रुँदै अन्तर्वार्ता दिनुभएको छ। त्यही हिसाबले कतै उहाँभन्दा पनि श्रीमतीको बढी दोषको कारण उहाँ के अन्यायमा पर्नुभयो त?
होइन? अब यो सबै थाहा भएन। अब यो सबै कुरामा किनभने त्यत्रो इन्भेस्टिगेसन सिआइबीलाई थाहा होला, होइन, संसदलाई थाहा होला, हामीलाई कहाँ थाहा हुन्छ भने सबैको निजी घरको कुराहरू सबै, तपाईँको घरमा के छ, मेरो घरमा के छ, कसैले रुन त अब ए मान्छे कोही अब म पनि रुन्छु बेला बेलामा, रुने त आफ्नो आफ्नो स्वभाव छ।
हजुर हजुर हजुर। होइन, रुनु चाहिँ किन पर्यो उपाध्याय चाहिँ? कि गएको आँसु हो यो भनिदिनुहोस् त। होइन, कोहीले त नक्कली आँसु झार्छन् नि, फेरि रोएको जस्तो गरेर भावनामा खेलेर बदनामी गर्ने, गलत गर्ने।
हो त्यो अब फिल्ममा हुन्छ, फिल्ममा त्यस्तो हुन्छ।
होइन, होइन होइन, कतै होइन धनराज गुरुङले कतै जनताको भावनासँग खेल्न खोज्या, जनतासँग अटेन्सन लिन खोज्या त होइन?
जोसुकै होस् त्यो हामी नजाउँ व्यक्तिगत यो चाहिँ नि जुन होइन, जे भए पनि सत्य तथ्य बाहिर आइसकेपछि सकियो नि, होइन? के जे अहिलेले एकछिनलाई होला, एकछिनलाई अहिले के भनौँ भने आशंका आरोपलाई हामीले कहिले पनि कसुरदार भनेर मान्नु त्यो पूर्वाग्रहै हुन्छ।
हो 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 हो, अहिले आरोपित मात्रै हो।
हामीले अब तपाईँहरूले जुन प्रश्न सोधिरहनु अहिले यो प्रश्न सोधिरहनु भएको छ, उहाँ हो भन्ने प्रमाणित गर्नेतिर लाग्नुहुन्न कि तपाईँले खोज्नुहोस् न नयाँ नयाँ चिजहरू, नयाँ नयाँ चिज पत्ता लगाउनुहोस्, भन्नुहोस् न, त्यो त छुट छ नि त।
हो हो
मिडिया भने त अर्कोले नदेख्ने ठाउँ देख्ने मान्छे, देख्ने वर्ग हो नि।
हो, होइन, तर कुनै विषयमाथि गहिरो ढङ्गले अध्ययन अनुसन्धान अथवा एक ढङ्गले प्रश्न त स्वाभाविक रूपमा आउँछ नि उपाध्याय।
सारमा जनताले पनि प्रश्न आउने एउटा कुरा खोज्नु पऱ्यो कि तपाईँहरूले इन्भेस्टिगेटिभ जर्नलिजम गर्नु पऱ्यो। मैले के भन्दैछ अरू के भन्छ धारणा मात्र लिएर काम भएन, तपाईँ खोज्नुहोस् न त।
हो, होइन, त्यही तथ्य प्रमाणहरू आएकै आधारमा हामी प्रश्न गरिरहेका छौँ नि।
ओ ठिक छ,
हजुर, अब जस्तो अहिले धनराजको विषय 15 करोड सहकारीको विषय आइराख्दाखेरि सत्ता गठबन्धनले हिजो त काङ्ग्रेसको महासमिति पनि बैठक बस्यो, उसले पनि राष्ट्रबाट सांसद, समानुपातिक सांसद भएकी इन्दिरा राणा मगर जो अहिलेको उपसभामुख हुनुहुन्छ, इन्दिरा राणा मगरलाई हटाउने कुरा आएको छ। कतै यो धनराजको 15 करोड सहकारीलाई लुकाउन, छोपाउन, त्यसलाई विषयान्तर गर्न, डाइभर्ट गर्न इन्दिरा राणा मगरको राजीनामा माग्ने विषय त आएको होइन, के भन्नुहुन्छ यो?
त्यो आए पनि के हुन्छ नआए पनि के हुन्छ, आखिर त्यो तथ्य त कहीँ जाँदैन कि
होइन, इन्दिरा राणा मगरको राजीनामा माग्नुपर्ने कारण किन आयो सत्ता गठबन्धन अहिले?
होइन। ए भाइ, राजनीतिमा त जहिले पनि राजीनामा प्रधानमन्त्री पनि मागिरहेको छ, गृहमन्त्रीमा राजीनामा मागेर कहाँ राजीनामा दिन्छ कसैले? राजीनामा भनेको के हो? तपाईँले मागेर दिने हो कि मैले स्वेच्छाले राजी खुसी दिने?
होइन, उहाँको चाहिँ अब आजभन्दा 2-3 महिना अगाडि फेरि एउटा विषय उठ्याएको थियो नि, कसैलाई चाहिँ अब अमेरिका पठाउनको लागि भन्छ हो, होइन, ऊ त्यो संसदमा उठ्यो जोरदार ढङ्गले 2 महिना अगाडि पनि, फेरि अहिले उठाएको छ।
धेरै अगाडि गयो त्यो भर्खरै भर्खरै सांसद हुँदाखेरि गयो
यो नियत के हो भन्न खोजेँ मैले तपाईँ?
होइन। अब राजनीतिमा प्रतिपक्षीहरूले राजनीति यसरी नै गर्छ। मैले तपाईँलाई भनिहालेँ अघि कि अर्काको कमजोरीमा खेल्ने राजनीति भयो कि, त्यसले गर्दा त्यो कुरा उठ्यो, होइन?
हो हो हो,
यो कुरा उठ्यो। अब मान्छेमा नैतिकता भनेर त कसैमा पनि छैन। मैले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने थाहा छैन, त्यस्तो ग्रुमिङ त्यस्तो किसिमको स्कुलिङ पनि छैन, होइन?
होइन, इन्दिरा राणा मगरलाई हटाउनु पर्ने केही कारण छ अहिले?
म थाहा छैन, आवाज उठिरह्यो भनेर भन्दैमा हट्ने कुरा त भएन नि त। कसैले माग्दैमा हट्ने कुरा त भएन, माग्ने त धेरै मागिरहेको हुन्छन्,
होइन, संवैधानिक परिषदमा 6 जना सदस्यमा अब इन्दिरा राणा पनि 1 जना सदस्य छन्, अहिले विपक्षीको मात्रै 3 जना अनि सत्तापक्षको 3 जना हुँदाखेरि बहुमत पुर्याउनु यो कसरत चालिँदैछ भन्ने कुरा पनि आएको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन? संवैधानिक परिषद त तपाईँको एउटै दलको भए त किन चाहियो संवैधानिक परिषद?
ए, विपक्षी त चाहियो नि त,
सबैलाई मिलाएर संवैधानिक परिषद भनेको सबैमा त्यसका जो जुनै प्रस्ताव भयो हो।
सन्तुलित अथवा ब्यालेन्स मिलाउनु पर्यो।
त्यसकारण संविधानको कल्पना त एउटा दलको बहुमत ल्याएको दलको सबै बस भने त होइन नि त। त्यो त संवैधानिक, चाहे एउटा मात्रै संसदमा एउटा मात्रै संवैधानिक परिषदमा एउटा मात्रै पनि मत ठिक छैन भन्यो भने तपाईँ बहुमतले गर्ने होइन, छानबिन गरेर यथार्थ आखिर संवैधानिक परिषदको काम के भने संवैधानिक निकायहरूमा नीति सिफारिस गर्ने हो।
त्यो त निरङ्कुश हुन्छ नि होइन?
फेरि संसदीय समितिमा गएर त
होइन, त्यही बहुमत पुर्याउने उद्देश्य हो काङ्ग्रेस एमालेको नियत।
अब थाहा छैन त्यो चाहिँ किन हो कसो हो, किनभने अब हेर्दा एउटा कुरा हुन्छ, गर्ने अर्को कुरा हुन्छ, होइन? टुके के भयो
तर इन्दिरा राणा मगर राजीनामा चाहिँ यो बेमौसमी बाजा होइन त्यसो भए?
अनि अर्थ के मतलब छ? देशको समस्या हो। अब उपसभामुख अधिकार न सधिकारको, गृहको मन्त्रीको मागे हुन्थ्यो, प्रधानमन्त्रीको मागे हुन्थ्यो होइन, अब त्यो पो राजीनामा भएन कहाँ होइन।
त्यही त, अनि त्यही त हेर्नुहोस् त, त्यही पनि सामाजिक क्षेत्रबाट आएको महिला एउटा मानव तस्करीको आरोप लाउँछन् क्या, हेर्नुहोस्।
त्यो त अरू पनि त अरू सबै त तस्करी गरेर बसिरहेको छ, अब सबै त माफियासित मिलेर बसिरहेको छ,
हो, परराष्ट्रमन्त्री आर्जु देव राणा नै होइन भुटानीमा जोडिएको मान्छे,
सबैलाई चार्ज छ कि चार्ज भन्ने कुरा मुद्दा चलिरहेको छ, कसैले अब बनाएको छ त, को कोलाई राजीनामा माग्नुहुन्छ तपाईँ?
कैलाली टिकापुर जग्गा प्रकरण मुछेको मान्छे हो। अब ऊर्जा मन्त्रीको पनि माग्नु पर्ला, त्यसो भए श्रम मन्त्रीको माग्नु पर्ला, विष्णु पौडेलको माग्नु पर्ला, अर्थमन्त्री ललित होइन ललिता निवास जग्गा काण्ड
माग्नु पर्ला हो, धेरै छ अदालतले अब जग्गाको त के अरे ललिता निवासमा त हाम्रो अर्थमन्त्रीकै छ त होइन, आर्जु देउवाला पनि छ होइन, कहाँ कहाँको, अनि अब अरू अरूको पनि छ।
हो। अनि
त्यो त यो त के भने राजनीति चाहिँ नि यस्तै खानपिनको लागि गरेपछि त यस्तो भइरहन्छ कि खानपिनको लागि राजनीति हाम्रो लागि होइन, खानपिनमा गरेछ अब तपाईँ
खानपिनकै लागि होइन यो राजनीति, खानपिनकै लागि हो। देश र जनतालाई होइन आफ्नै पेट भर्न अगाउन, टुन्न हुन, मोटाएर बस्न।
हो हो, तर अब त्यो तपाईँ खानपिन पचाउनु बडो मुस्किल छ कि, किनभने किचकिच गरी अर्को आउँछ नि दल, जनता पनि छ, फेरि नयाँ नयाँ आउँछ नि त युवाहरू, जसले खानपिन गरेको छैन अहिलेसम्म, उसले त कराउने भयो नि, भोलि के गर्छ त्यसले फेरि त्यो पनि खानपिनमा लाग्ने कुरा त फेरि भविष्यको कुरा भयो।
तर जनता सचेत भइसक्यो होइन, जनता पनि सचेत हुन थाल्यो नि, अनुभव बटुल्न पनि आउँछन्। हजुर,
अहिले खानपिन नगर्नेहरू त हामी सबै खानपिन नगरेर कराउनु पऱ्यो नि त, हो त्यही कराउने हो, कराएपछि खानपिन गर्नेहरूलाई गाह्रो हुन्छ पचाउन।
हो हजुर
त्यसमा हामीले बोल्ने कुरा हो, बोल्ने कुरा छोड्नु हुँदैन।
हजुर,
सबैले नैतिकताको कसीमा खरो उत्रिनु पर्यो।
सचेत गराउने कुरा हो।
हाम्रो राजनीति शुद्धिकरण भनेको नैतिकवान मान्छे मात्र राजनीतिमा जाओस्, अरू नजाउन्।
अहिले उपसभामुखको राजीनामा माग्दै गर्दाखेरि प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले पनि त्यसको सशक्त प्रतिवाद गरिराखेको छ। रवि लामिछाने त हिजो के भन्नुभयो भने यदि उपसभामुख इन्दिरा राणा मगरलाई हटाइए आत्मघाती हुन्छ सत्ता गठबन्धनको लागि भनेर भन्नुभएको छ। कस्तो आत्मघाती होला?
उहाँलाई सोध्नुहोस् न।
होइन, थप प्रश्न भएन क्या
मैले के भने तपाईँको अहिलेको देशको व्यवस्थामा तपाईँ संविधान संशोधन गर्छु भन्दै हुनुहुन्छ, मिलाउँछु भन्दै हुनुहुन्छ, त्यो तपाईँ मिलेर समाधान गर्नुहुन्छ, झगडा गरेर समाधान, झगडा गरेर चुनावमा झगडा गरेर, त्यसपछि देश त मिलेर नीतिगत रूपमा मिल्यो, खानपिनलाई मिलेको त छन् नै
हो। होइन, दुई तिहाई पुर्याएर इन्दिरा राणा मगरलाई हटाउला यो सत्ता गठबन्धन, दुई तिहाई पुर्याउने कुरा छ। अहिले महावीरको प्रस्ताव सम्बन्धी अब स्पष्ट व्यवस्था सभामुख उपसभामुखको हकमा लेखिएको छैन, त्यो हिसाबले विशेष प्रस्ताव भन्नाले पदीय मर्यादा विपरीत, पदीय आचरण विपरीत काम गरेको हुनाले भन्ने हिसाबले एउटा विशेष प्रस्ताव संसदमा पेश गर्ने र त्यसलाई दुई तिहाई पुर्याएर चाहिँ उपसभामुख पदबाट उनलाई बर्खास्त गर्ने, हटाउने कुरा आएको छ। के हो काङ्ग्रेस एमालेलाई अरू साना काङ्ग्रेस एमाले मात्रै मिल्दा त दुई तिहाई नपुग्नेवाला छ, अरू साना दलहरूले पनि समर्थन गरेर उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने त्यो कसरत सफल होला?
होइन। यो त राजनीति स्टन्ट हुनसक्छ, दबाब पनि एउटा राजनीतिमा एकले अर्कालाई दबाबमा राख्छन् कि। त्यसमा म चाहिँ नि यो राष्ट्रिय मुद्दा पनि होइन। तपाईँको धेरै खेल खेल्नुभयो भने तपाईँ आफै तपाईँ दलहरू राजनीति नाङ्गिने, यो व्यवस्थै नाङ्गेको सबै तपाईँले यो सबै यो किन यो व्यवस्था चाहिँ चाहिँदैन भन्नेहरूलाई मजाले उसले काखी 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 बजाउँछन् कि यो व्यवस्था चाहिँदैन, सङ्घीयता चाहिँदैन, यो चाहिँदैन, गणतन्त्र चाहिँदैन, उसले काखीमा बजाउँछ।
ए आफूले खनेको खाल्टोमा आफै पर्छ भन्नु न, काङ्ग्रेस एमाले जागिन सक्छन् त्यो खाल्टोमा, बल पुग्छ होइन, यस्तै कारण। हजुर, हो भन्नेहरूलाई नै बल पुग्ने भयो।
अब कसलाई नोक्सान हुन्छ?
हो, यी गणतन्त्रका मतियार भन्नेहरूले यसको होइन यसबारे सचेत हुनु पर्यो।
आत्मघाती भने के हो? हो पऱ्यो। अब यो यसको माया छ, मलाई त माया छ जस्तो त लाग्दैन होइन, माया छैन।
हजुर हजुर, क्षुद्र क्षुद्र बनाइसक्यो यिनीहरूले होइन, छिया छिया बनाइसक्यो।
यो त यो कारण यसमा चाहिँ मलाई के लाग्छ, ए बाबा तपाईँ भित्र संसद मात्र होइन है, दुई तिहाई पुरै सांसद एकतिर लागे पनि जनता अर्कोतिर गइसके, सडक अर्कोसित गइसक्यो, यी एजेन्डाहरू सबै तपाईँको एजेन्डा
हो हो, जनता सबै यो सत्ता गठबन्धन विपक्षीमा जस्तो विपक्षी कित्तामा उभिएको जस्तो देखिन्छ सामाजिक सञ्जालहरू सबै हेर्दाखेरि।
दलहरूसित कुनै एजेन्डा छैन अहिले, सबै एजेन्डा जनतासित छ, बाहिर बसेको छ।
हो,
खै कुनै दलको एजेन्डा देख्नु भएको छ केही?
त्यही त, पद आउन र त्यही हो, हो
तपाईँले आकर्षितै गर्दैन। त्यस कारण डेन्जर स्थितिमा छ। तपाईँहरू यो व्यवस्था चाहनुहुन्छ भने सुध्रिनुहोस्, आत्मशुद्धिकरण स्टार्ट, व्यक्ति पनि हट्नुहोस् र अलिकति तपाईँभन्दा अलिक कम आरोपित होइन, अलि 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 बढी नैतिक भएको, नैतिक अनैतिक कम भएको मान्छेलाई अगाडि बाँड्नुभयो भने यो शुद्धिकरणमा जान्छ र व्यवस्था पनि टिक्ला।
सुध्रिन पर्यो आजैबाट, अहिलेबाट तुरुन्तै। हो मान्छेहरूले होइन भने
व्यवस्था टिकेन भने तपाईँहरूको हैसियत खैरत छैन है।
राजनीति भविष्य सङ्कटमा पर्छ।
यो तपाईँ यो के होइन, जसरी पीडा भएको छ नि जनतालाई, देशलाई, त्यो पीडाको बदला चाहिँ फेरि नेतामाथि नै लिन्छ। त्यो व्यवस्था भनेको त अपूर्ण व्यवस्था हो नि।
हजुर, जस्तो
म त मेरो सल्लाह के हो भने तपाईँहरू यो सानो सानो कुरामा जग हँसाइ नगर्नु।
हो यो उपसभामुखको केस अहिले त्यो उठाउनु पर्ने विषय नै होइन है,
ए गाई के कुरा मलाई तपाईँलाई चाहिँ संवैधानिक परिषदमा मान्छे त संवैधानिक परिषदमा त तपाईँहरू किन बस्नु, सबै बाहिरको लगाइदिनुहोस् न, अनि उसले त हेरिसक्यो।
विज्ञ व्यक्तिहरू बस्यो होइन।
ल एउटा संविधान संसद
अस्थायी संविधान परिषद प्रधान न्यायाधीश नियुक्ति गर्छ, अब त्यसले उहाँले कस्तो फैसला हो, त्यही त
भनिदिनु, प्रधानमन्त्री किन बस्नु पर्यो अध्यक्ष, हामीलाई राखिदिनुहोस् न।
हो।
हामी त निष्पक्ष रूपमा सबैलाई हेरौँ ल।
हो, एलिट ग्रुपलाई इपिजी जस्तै होइन, नेपाल भारतको इपिजी, प्रबुद्ध व्यक्तिहरूको समूह भने।
हो हो, अब गरे पनि भयो, नगरे पनि हुन्छ। होइन, तपाईँलाई लाग्छ कि त्यो धेरै गाह्रो भयो, यो संविधानै चलाउन गाह्रो भयो भने संविधानमा त्यो खारेज गर्नुहोस्। अनि तपाईँले प्रधानमन्त्रीले जसलाई नियुक्ति गर्छ, अरू देशमा त्यसै गर्छ, राष्ट्रपति प्रधानमन्त्री संसदले अनुमोदन गर्छ, गरेन भने गरेन, गरे भइहाल्यो नि। तपाईँले कहाँ परिषदको झगडा गर्नुभएको छ, अनि संसदीय समितिमा फेरि त्यहाँ बहुमत र त्यहाँ झगडा गर्नुभएको छ।
अनि झगडा पनि कति ठाउँ गर्नु हो,
अनि अस्ति पनि एउटा सिफारिस गरेको थिएँ के यौन दुराचार के के आरोपमा सबै जनता करायो, मिडिया करायो, सबै करायो, त्यो फिर्ता लिनु भयो।
हो,
उनीहरू त जसरी पनि पास गराउँछ भनेर लागेको हो नि।
अनि हो
कति प्रिपेड होला, प्रिपेड पनि पचाउनु पऱ्यो, प्रधान नै छैन।
हो, प्रधान न्यायाधीशको विषयमा हो,
अर्को निर्वाचन आयोगको एउटा के होइन, आयुक्त थियो एकजना, के थिए कृष्ण कि के बस्ने भक्त भक्त भन्ने।
ए प्रमुख निर्वाचन आयुक्तको विषयमा हो हो हो।